यहाँ आज चाहिँ नातिनीको जन्मदिन हो, वैशाख 13 गतेको दिन। मेरो प्यारो नातिनीको जन्मदिनमा म चाहिँ बिहान बिहान यसरी मासु सुँगुरको चाहिँ पकाउँदैछु। कोही त अब कुखुराको मासु नखाने हुन्छ, कुखुराको मासु र सुँगुरको मासु हो मासुमा चाहिँ। अनि यहाँ नखाने छ कुखुराको मासुहरू, अनि त्यही भएर चाहिँ बङ्गुरको मासु पनि यो रक्सीसित, ड्रिङ्कहरूसित, हार्ड ड्रिङ्कहरूसित भुटन हुन्छ नि त। अनि त्यही भएर पकाउँदैछु साथीहरू। कन्ती कन्ती कराही त अब सबै आफ्नै गाउँ घरमा छ, जे जति छ त्यही भाँडामा पकाउने छु। हँ, यस यस, यही हो। अब तिमीले चाहिँ के गर भने त्यो प्याज केलाउ अनि टमाटर धोएर फ्रिजमा राखेको छु। आलु अनुहार केलाउँछ त, प्याज र टमाटर काट, मिक्सर ब्लेन्ड गर्छु म फेरि कुखुराको मासुमा हाल्नको लागि त गरम मसला चाहिन्छ। यो सुँगुरको मासु त भुटन गर्ने हो। यहाँ चाहिँ अहिले चाहिँ आलु छोड्नु लागिरहेको छु। सानोतिनो भोजको कार्यक्रम नातिनीको कारणले गर्दा बनाएको हामीले फ्यामिली गेट टुगेदर।
पेट पूजा कार्यक्रम।
पेट पूजा कार्यक्रम, भोज कार्यक्रम एउटा। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ साथीहरू प्याज काट्दाखेरि चाहिँ यहाँ हेर्नु, यो स्टेप चाहिँ अप्नाऊ होला। यहाँ हेर्नु, यता हेर्न। यहाँ चाहिँ मासु फेरि पकाउँदैछ, यति पाक्यो, अब कतिखेर पाक्ने। चुल्हा सानो छ कि गाइज, त्यही भएको कारणले गर्दाखेरि ठुलो चुल्हा छैन, अर्को ठुलो चुल्हा फुटेर गयो। मेरो बङ्गुरको मासु पाएको, यो बङ्गुरको मासु साथीहरू मिक्स हो। मिक्स मासु चाहिँ एकदम मिठो हुन्छ। जसलाई न्याक्क लाग्दैन त्यो हुन्छ नि, बङ्गुरको मासु खाएर अमन्न मन मिच्ने, त्यो चाहिँ राम्रो हुन्छ क्या यस्तो मिसायो भने चाहिँ। यहाँ चाहिँ है साथीहरू हेर्नु, यस्तो मिक्स मासु छ, यहाँ सबै छ है, मिसाएर लिएर आएको मासु हो। कान पनि मिसाइदिएको छौँ है यसरी। यो चाहिँ अलिकति ग्रेभी जस्तो भएको छ, तर यो चाहिँ ग्रेभी चाहिँ मैले एक थोपा पानी नहाली प्याज बढी हालेर गरम मसलाहरू हालेर बनाएको हो, घरमै बनाएको गरम मसला चाहिँ लिएर गर्दा यस्तो दामी छ। र तोरीको तेलमा झानेको खोर्सानी पड्काएर, खोर्सानी चाहिँ यहाँ पिसेको लगाइसकेको थिएँ मैले, रातो खोर्सानी चाहिँ, अनि माथिबाट चाहिँ हरियो खोर्सानी र मेथी झानिदिएको हो। अब मैले चाहिँ खाना खान्छु अनि फेरि स्टार्ट। मेरो कति काम छ आज खाइजाने। चिसो आयो यहाँनिर त लेडिजहरूको लागि हो, यो चाहिँ ड्रिङ्क नखानेको लागि हो। अनि हार्ड ड्रिङ्क चाहिँ ल्याउँदैछ है, बेलुकी लिएर आउनुहुन्छ बुढाले, पुगेन भने फेरि थप्नुपर्छ। मान्छे अब कतिको खान्छन्, कोही खान्छन् कोही खाँदैन नि त, त्यही कारणले। हेलो एभ्रिवान, नमस्ते, welcome to my another vlog guys. अनि हजुरहरू के कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला? अनि म पनि आरामै छु। आज चाहिँ वैशाख 13 गतेको दिन मेरो चाहिँ नातिनीको, मेरो प्यारो नातिनीको बर्थडेको दिन। अनि यतिखेर चाहिँ 4:30 बजिसकेको छ। हामी चाहिँ केक सेक लिएर आइसकेँ। म चाहिँ अब सबै ठाउँमै कुद्नुपर्छ नि त, मैले व्यवहार गरेको हुन्छु। अनि यतिखेर चाहिँ म आलुदम पकाउँदैछु। सबै कुराहरू बसाइसकेँ, अब दुई तिन थोक पकाउनु बाँकी छ है, पुलाउ र अब मासु आलुदम पाकिहाल्यो। अनि हजुरहरूलाई के कस्तो हुन्छ आज भिडियोमा, भिडियो हेर्नु होला, भिडियोमा रहनु होला है। हामी के कसरी इन्जोय गर्छौँ, नातिनीको बर्थडेमा कसरी सेलिब्रेट गर्छौँ भन्ने कुराहरू हजुरहरूलाई देखाउँछु मेरो भिडियोमा। अनि यतिखेर चाहिँ देख्न सक्नुहुन्छ, पकाएर राखिसकेँ, दुईपल्ट पकाएँ कि यो तावामा। यो मैले होटल गर्दाको तावा हो, यहाँ बनाएको छु। अनि यहाँ पनि पकाएर राखेको छु। यो चाहिँ अलिक स्पाइसी छ, अनि त्यो चाहिँ अलिक स्पाइसी छैन नि त। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ दुईपल्ट मैले पकाएर राखेँ। यो चाहिँ त्यति स्पाइसी छैन। यहाँ लथालिङ्गै छ, देख्न सक्नुहुन्छ है। यहाँ लथालिङ्ग अब पकाउनु बाँकी नै छ। अलिअलि पकाए, अलिअलि, अब धेरै थोरै नै मान्छे बोलाउने हो होइन, साथीभाइहरू बुढाको त्यसरी। अनि भिडियो हेरेर इन्जोय गर्नु होला मेरो भिडियोमा। अनि यहाँ चाहिँ छ नातिनीलाई, अब यहाँ चाहिँ छ नातिनीलाई मेकअप गर्दै हेरेको, स्यारोनले चाहिँ आफै मेकअप गर्दैछ। यहाँनिर बर्थडे गर्ल र बर्थडे गर्लको दिदी, यहाँ बर्थडे गर्लको दाजु रेडी भएको छैन, अब टाइम बाँकी। उज्यालो छ नि त यतिखेरसम्म नि, उज्यालै छ नि त। अनि चाहिँ यसरी मेकअप सेकअप चल्दैछ। यहाँ छोरा सुतिरहेछ, अर्को छोरा पनि सुतिरहेछ। यो चाहिँ बर्थडे, अब यहाँ बत्ती बाल्नै छ नि त। यो चाहिँ अनि मैले चाहिँ साथीहरू चिकन पनि यहाँ पकाइसकेको छु। अब चाहिँ मेरो अलमोस्ट रेडी भइसकेको छ। यहाँ यस्तो खालको डेक्चीमा मैले चाहिँ पुलाउ बनाएँ। मैले ठुलो कुकरमा बनाउँथेँ नि त पुलाउ, अनि यस्तो खालको भाँडामा बसाइदिएको छु।
चिकन पनि पाकिसक्यो।
लु भइहाल्यो। ए, ह्याप्पी बर्थडे त्यता रहेछ नि त अनि है छ। छ नानी छ त यता। यसले एमन यो बर्थडे केक काट यो गर्दै त। के खालको केक हौ यो त, सबै टाँसिने मात्रै रहेछ त, उक्किने मात्रै।
राम्रो महँगो खालको केक भनौँ।
ए, कान्छी त। लिइसक्यो।
यता उयो छेकी, उता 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 पछाडि बस त, उ बच्चा हौ पछाडि बिचरा उहाँदेखि आइरहेको छ। बस, अँ हो त्यता। नानी कुर्सीमा राख न, कुर्सीमा नबस न, उठ न, उठ, कुर्सी निकाल्दै त। अँ, होइन, कुर्सी निकाल अट्दैन क्या। बच्चा सबै बच्चा जाओस् न, कहिले बच्चा धेरै भएको छैन। ल, सबैजना अट्छ अहिले। ल ल, बर्थडे। गीत त छैन त, खै गीत त? के हो? के भएको?
Happy birthday to you. Happy
birthday
बाबालाई खुवाइदेऊ।
अझै अझै निकालेर खुवाइदिए बाबालाई, अझै अझै निकालेर खुवाइदिए, अझै।
अनि साथीहरू, यतिखेर चाहिँ नातिनीको केक काट्ने कार्यक्रम भइरहेछ। नातिनीलाई केक खुवाइदिने होइन, आशीर्वाद दिने भइरहेछ। अनि मैले चाहिँ भिडियो बनाउँदैछु, अनि राम्रोसँग फोटोहरू पनि भिडियोहरू पनि खिच्न पाइनँ यसपालि चाहिँ मैले होइन। नातिनी पनि थाकिसकेको थियो स्कुलबाट आएर, अनि कपडाहरू लगाइदिएर फेरि पर बजार जाने काम पनि थियो, हामीसँग जान्छु भनेर केक लिन पनि जाँदाखेरि थाकिसकेको थियो। अनि त्यो भएको कारणले गर्दा नातिनी पनि एकदम म सुत्छु सुत्छु भन्दै अनि बल्ल बल्ल 8 बजीतिर केक काट्यौँ हामीले है यसरी। अनि मान्छेहरू एकैचोटि आउँछ नि त सबैजना काम सकेर। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ घरमा गरेको बर्थडे चाहिँ अब काठमाडौँमा कति चाहिँ ठाउँ हुन्छ र जग्गा होइन। अनि भिडभाड भइरहेछ एकदम साह्रो। अनि यहाँनिर मेरो बुढाको साथीले वहाँनिर केक लगाइदिनु हुँदैछ। मैले चाहिँ भन्दैछु केक दिएर सबै अगाडि अगाडि अघि सबै यत्रो केक खान्थ्यो बच्चाहरू। केक भनेपछि खाइहाल्यो। अनि लास्टमा चाहिँ अब अरूले होइन दिँदाखेरि खान्न खान्न म पेट दुखिरहेछ भन्दै थियो बिचरा। बर्थडे पनि गर्नु मन लाग्छ, अब सास्ती पनि भइरहेछ बच्चाहरूलाई क्या। खास त बच्चाहरूलाई केक काटेर घरकै मान्छेलाई दिने भनेको, तर पनि मनले मान्दैन। अनि बुढाको साथीभाइ, मेरो बहिनीहरू गर्दाखेरि 20, 25, 30 जना त भइहाल्छ। अनि फेरि उता ज्वाइँहरू पनि आउनुभयो है। अनि त्यही भएर माथि चाहिँ यतिखेर खानपान सिद्धिएर अब खानपान खाँदै मेरो बुढाहरू चाहिँ माथि नै खाँदै, यहाँ डान्स पनि गर्दै, मेरो भाइ बुहारीहरू पनि, मेरो छोरा चाहिँ पर खैनी पड्काउँदै रहेछ। अनि नाच्दै हामी चाहिँ इन्जोय यसरी गऱ्यौँ। दिने हो। नमस्ते अनि गुड मर्निङ साथीहरू। यो चाहिँ भोलि बिहान बर्थडेको भोलिपल्ट हो। मैले चाहिँ बर्थडेको दिन चाहिँ अब काम गर्दा, ध्यापधुपी पकाउँदा, यताउति कुद्दाखेरि के कसले खाएन के बुझ्दाखेरि चाहिँ एकदमै सास्ती भएर केही खाएको थिइनँ। अनि गलीमै राखेको थिएँ। अनि यो मसला कस्तुरी मसला, त्यो कस्तुरी मसला भन्दा पनि कस्तुरी मेथी भन्ने त्यो पत्ता हुन्छ, त्यो लिएर चाहिँ मैले आलुदममा हाल्नु लिएर आएको थिएँ लगाउनुको लागि। हिजो चाहिँ लगाउनु बिर्सेछु। अनि मैले आज चाहिँ कस्तुरी मेथी पत्ता झानेर भए पनि त्यहाँनिर पड्काएर चाहिँ मैले आलुदम मिठो पिरो पारेर बनाउँदैछु। यो चाहिँ हिजै रहेको आलुदम थियो, त्यहाँनिर आधी पकाएको थिइनँ। बिहानको खाना।
अनि यहाँनिर पुलाउ पनि बनाइदिएँ यसरी मैले।
म त खानु पाउँदिनँ नि त, काम गरेर गरेर।
थोरै घिउ लाएर, यो सादा छ, यो चाहिँ लम्सुको मात्रै लगाएको, गाजर कोरेर लगाइदिएको, त्यति नै थियो। त्यो सबै सामानहरू सिकेको रहेछ। अनि यहाँ रोस्ट पनि बनाइदिँदैछु, मासु पनि हिजो थियो, त्यही भएर त्यसरी। अनि आज चाहिँ म मजाले खान्छु क्या, किनभने त्यो भोज भएको दिन चाहिँ मलाई खानु भिडभाडले गरेर आफ्नो काममा धपासिएर खानै मन लाग्दैन क्या, चिसो मात्रै खाने गर्छु। अनि बिहानै चाहिँ हिजोकै तरकारीहरू उता उब्रिरहेको छ।
अनि अचारहरू पनि। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ फेरि म मजाले खान्छु। अनि सबैलाई नै पकाएँ फेरि आज है, अनि यसरी खान्छु। अनि हजुरहरू भिडियोलाई हेर्दा के कस्तो लाग्छ साथीहरू, च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला है साथीहरू। नयाँ आउने साथीहरूलाई पनि धेरै धेरै स्वागत छ मेरो च्यानलमा।